साथीहरू हामी अहिले फेरि पनि धारा बनाउनको लागि यहाँबाट हिँड्यौँ है। हामी अब हिँड्छौँ, पानी बनाउन जान लाग्यो। पानीको एकदम दुःख भएर दामेचौर भन्ने ठाउँमा। अनि हामी अहिले खानेपानी बनाउन जान लाग्यो मुहानतिर। यहाँ हाम्रो भान्जो, यहाँ अर्को हाम्रो रुबिन भान्जो है। हामी सबजना ग्रुपै छौँ, 5-6 जना। अब हामी यहाँबाट हिँड्छौँ। यहाँ चटपटे पानीपुरी खान लाग्यो हामी। पानीपुरी खाएर अनि यहाँबाट हामी हिँड्नेवाला छौँ। तपाईँलाई हामी चाहिँ एकदम भिरभिरको पनि दृश्यहरू आज दिनेछौँ। हामी एकदम डाँडापाखा भएर पानीको मुहानसम्म पुगेर पानी धारामा नआए पनि बोतलमा पनि लिएर आएर बेलुका खान्छौँ। साथीहरू सबैजना चटपटे अनि पानीपुरी वेटिङमा हुनुहुन्छ। अनि हाम्रो पसलनी छाउनी बाहिर हुनुहुन्छ। कतिखेर पानीपुरीको डल्ला आउला र क्वाप क्वाप पाराला भनेर हाम्रो रुबिन सर पनि बसिरहनु भएको छ होइन। सबैजना छौँ हामी खानाको लागि बसिरहेको। अब एकैछिनमा हामी यहाँबाट हिँड्छौँ होइन। हाम्रो बाइकहरू, हाम्रो मान्छेहरू सबैजना रेडी भइसक्नु भएको छ हिँड्नको लागि। घोडाहरू यहाँ ट्याक्क रेडी छ। यो घोडा चढेर अहिले हामी धारा बनाउन जानुपर्ने। दारीवाल पार्टी
कस्तो अड्क्या भयो।
नेपाली फिल्मको भिलेन गुन्डा। कुनै फिल्ममा यसो केही उ गर्नुपर्छ भने उहाँलाई बोलायो हुन्छ। कपाल पनि छ है, अग्रो सरको भन्दा पनि डेन्जर। सबजनालाई भ्याइने रहेछ हेर्नु त्यहाँ।
अर्को बनाउनु न खै।
हेर्नु त्यहाँ पानी बनाउनु जानु लाग्यो, पानीको अभाव भएर पानीपुरी यहाँ खाएर जानु लाग्यो है।
ल हड्डी खाने भने खाऊ है। पानीपुरी खाने हो?
खानु पर्ने
पुरानो दाना एक प्याकेट किनेर लिएर हिँड है।
फरम दादा
एउटा बोतल लानु, चिसो पानी खानु।
अस्ति हामी जाँदाखेरि होइन
पानी मूलमै पुगेपछि बोतल लानुपर्छ एउटा। के हुन्छ?
पिरो भयो,
5 महिना
एकदम पिरो
के? म मानेर राखेपछि कहाँ ल्याएर
अब सिजनले
हाम्रो दाइले चाहिँ ड्यान्डो भयो जस्तो भनेर
सिजन
लास्ट पिरो रहेछ हौ चटपटे।
पालो लगाएको
केही हुँदैन।
सबैजना चटपटे
फेरि चटपटी पानीपुरी भुराल चक्लेट सक्लेट खाँदै 400 जतिको खाइदियो।
खाइन्छ। त्यो खाएर हामी हिँड्यौँ है त। अब यहाँबाट साथीहरू राइडरहरू त्यहाँ हेर्नु नि, त्यहाँ भाले राइडरहरू तिनीहरू। पानी बनाउने अभियानमा हामी छौँ। अब अरू दृश्यहरू, पाखाको दृश्यहरू म तपाईँहरूलाई देखाउने नै छु एकछिनमा है त। ल ओके, thank you. हिँडिसक्यौँ हामी होइन। अब अर्को 10-15 मिनटमा हिँड्छौँ। मेरो बाइक चाहिँ यहाँ छ है। बाइकको ह्यान्डल चाहिँ यस्तो छ फेरि। कोही साथीहरू यस्तो हुनुहुन्छ फेरि हात यस्तो भएर नि गाउँको लागि म पानी खुवाउँछु भनेर लाइभ गर्नुभएको छ है उहाँहरू। सबजना चाहिँ यहाँ रेडी भइसक्नु भयो होइन। हामी अब बाइकमा रफ्तारमा गएर भिरभिरै चढेर धारो ल्याउने एकदम ठुलो प्रयत्न गरेका छौँ हामीले। ल्याउँछौँ पनि। हाम्रो यहाँ भिलेन गुन्डा पनि हुनुहुन्छ। यसो केही आइपरिहाल्यो भने मान्छे बदल्नु पर्छ भनेर उहाँलाई लाल लाग्छ फेरि। काम त खासै गर्ने होइन उहाँले। ल यार, ल यार, चस्मा त कस्तो चस्मा ला होला भन्ने हो क्या। आइपुगिसकेका छौँ होइन। यहाँलाई यो ठाडो बन्द जानु पऱ्यो। अब हाम्रो पारित भएन अलिकति। कोही बसन्तबाट जाने भन्ने, कोही यहाँ कसन्तबाट जाने भन्ने, हामी त भिरान्तबाट जाने भनेर भिरतिर खोजेको। अब माथि मुहान छ त, अनि तलतिर गएर हुन्छ त भने माथि आएर हुने भने।
माथि जाने भयो। यसो गरौँ न त, यताबाट जाऊँ होइन, दुई तिनजना बाइक ल्याउनेहरू चाहिँ यताबाट आउने, अरू यता।
ओके ल ल, हामी फेरि यहाँबाट हिँड्न लाग्यौँ। फेरि बसन्तै पुग्ने भयो। कोदालोमा फेरि तोप तेर्सा बन्दुक तेर्सा त तेर्सा राख्नु भएको। ल ल,
त्यो पारे भए नि हुन्थ्यो नि।
ओ फुरन जान रहेछ। अब त धारमा लाग्छ छैन। अब फुरन जान नआइ त धुलो उडाउँछौँ हामी होइन। गाई चाहिँ हामी चाहिँ ठाडो उकालो आधा। ए अँ कस्तो चिज बनायो मान्छेले, मान्छेले बनाएको चिज पनि चलाउन आउँदैन क्या हामीलाई चाहिँ। फेरि यस्तो बनाएको छ, ह्यान्डल चाहिँ यस्तो बनाएको छ। डाँडा हो है, त्यहाँ आउनुहोस् तपाईँहरू पनि, हामी पनि आउँछौँ भोलि पर्सि। अब अहिले त फुर्सद छैन, बाइक हेर्नु त्यहाँ तेलै सके हो कि यार, त्यही भएर यसो लाइक हानिदिनु पऱ्यो कि पैसा आउँछ कि भनेको, तेल हाल्नु पैसा तानेन यार, तानेन। ल
खत्म, bye bye, tata, good bye, गया।
छौँ होइन, हाम्रो बाइक चाहिँ ऊ त्यहाँ हामीले राख्यौँ। अब हामी यहाँबाट एकदमै एउटा हातमा बेल्चा, अर्को हातमा मोबाइल लिएर पानी बनाउनलाई।
नताने भनेपछि तपाईँहरूलाई
तानेन नि मेरो बाइक तानो,
यहीँ आएर चाहिँ भिड गऱ्यो।
खै म त तेल सकिन लाग्छ क्या भनेर यसो रोकेको त झन् तान्दै तानेन
त्यसो क्या तेल अघि भर्खर थपेर
होइन। अहिले तेल नपुगे जस्तो भुरभुर गरे जस्तो लाग्यो।
अनि अर्को तेल त्यही मिस्टेक भएन, सत्र आउने।
त्यही भएर त्यहाँ एक ठाउँमा चाहिँ बाइकले तानेर साथीहरू, तै पनि हामी आयौँ। हामी भने नेपाली हो, गोर्खाली हो, अब बाइक नतानी हिँडेर आउँछ भनेर आउनु चाहिँ आएकै भयो हामी। उहाँ फेरि तोप लिएर हिँड्नु भएको सरलाई उहाँ बाइक यसो राखिरहनु भयो, सरलाई बाइक चलाउनु भने होइन अहिले म सक्दिनँ, खुट्टा बिरामी छ भन्नुभयो, त्यही भएर उहाँले चलाउनु भएन।
हातै भाँचिनु भयो।
अँ यो चाहिँ तल्कु डाँडा भन्ने ठाउँ हो, एकदम रमाइलो ठाउँ छ। त्यो ठाउँबाट चाहिँ त्यहाँको दृश्यहरू चाहिँ बबाल देखिन्छ क्या, बबाल। त्यही भएर होइन हामी त्यहाँ पनि जाने हामीले इच्छा चाहिँ गरेको हो, तर आज हामी यो घुम्नलाई भन्दा पनि खानेपानी बनाउने अभियानमा चाहिँ लाग्नुपर्छ भनेर लागेको हो क्या। किनभने गाउँ सुकिसक्यो, त्यही भएर गाउँ त सुकाउनु भएन भनेर हामी आयौँ। अब तल्कु डाँडा कुनै दिन हामी जान्छौँ। अब यहाँबाट ओह्रालो झरेर वन बनाइ हामी मुहानसम्म पुग्नेछौँ है, मुहानसम्म पुग्नेछौँ। मुहानमा पुगेपछि त्यहाँको जानकारी म तपाईँहरूलाई दिनेछु। अहिलेलाई धन्यवाद। जीवनको लागि अपरिहार्य छ, तर यस्तो कुराहरू चाहिँ अब हामी जनताले भन्दा पनि नेताहरूले बुझ्दै अझ राम्रो हुन्थ्यो होइन। भोट माग्ने बेलामा चाहिँ यहाँ ऊ त्यहाँ डु भनेर दिन्छन् होइन, तर भोट मागेर उनीहरू कुर्सीमा बस्न पाएपछि साला जनताको दुःख नै बिर्सिन्छ क्या। त्यही भएर यस्ताहरूलाई चाहिँ हामीले लो धान्न त हुँदैन, उहाँहरूलाई ढोग्नुपर्छ, किनभने वडा अध्यक्ष सरहरू हो उहाँहरू भने। तर हाम्रो जनताको आवश्यकता चाहना चाहिँ उहाँहरूले बुझ्नुपर्ने थियो, तर बुझ्नु भएको छैन होइन। अब अर्को चाहिँ हाम्रो भिनाजु चाहिँ उहाँ वैदेशिक यात्रामा जान भनेर लागेको मान्छे यहाँको खानेपानीको स्थितिलाई देखेर होइन म विदेश जान्न, पानी चाहिँ खुवाउँछु भनेर आउनु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ त सर?
खै के नभन्नु पर्यो, अहिले समस्याले गर्दाखेरि आउनु पऱ्यो।
होइन भनौँ न यसो एकदम गाह्रो छ है। हेर्नुहोस् है यस्तो वनहरू हुँदै उहाँ चाहिँ राइडर भान्जो हो होइन, घाँटीमा साङ्लो त नभनौँ, चाबी झुन्डाएर हिँड्नु भएको।
साङ्लो झुन्डा त अहिले भान्जामै पाउँदैन है।
साङ्लो झुन्डा भए त अहिले भान्जो हुन्थेनन् हुन्, हाम्रो सुरक्षाकर्मी हुनु सक्थ्यो होला लगाइदिनु क्या।
बाइक
ओह्रालोमा वन चाहिँ बबाल दामी लागेको मलाई, आइया खतरा रहेछ यहाँको ठाउँ चाहिँ क्या, रमाइलो लाग्यो होइन। अब हामी धारो चाहिँ एकदम बनाउने नै हो, बनाउने नि हो, कमाउने नि हो भने जस्तै हो। धारो चाहिँ बनाएरै छोड्ने हो, किनभने धारो नभइकन गाह्रो पऱ्यो क्या। खानेपानी पनि छैन, नुहाउने पानी पनि छैन, अरू त अरू टोइलेटमा जाने पानी शुद्ध नभएर पनि धेरै गाह्रो पऱ्यो हो क्या हामीलाई है। त्यही भएर हामी आयौँ। वाह what this what
यो होइन
त्यहाँ दामी रुख हेर्नु नि, खतरा रुख रहेछ, रुख दामी रहेछ है।
लस्सी भाले लस्सी होला।
हाम्रो साथीहरू चाहिँ ऊ तल त्यहाँनिर पुगिसक्नु भएको छ है। अघि मैले चाहिँ चटपटे पानीपुरी खाएर आएको होइन, त्यो पानीपुरी र चटपटेले एकदम पेट अहिले भत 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 मुटु पोलिरहेछ, त्यो भएर पनि अलिक गाह्रो भइरहेछ। अब यो जङ्गल जङ्गलबाट हामी मुहानमा पुग्नेवालामा छौँ। अब कतिखेर पुगिन्छ, मुहानको स्थिति के छ यो हेर्नेछौँ। अनि यो यस्तो समस्या चाहिँ अहिले एउटा गाउँमा मात्र होइन, एउटा ठाउँमा मात्र होइन, तर हरेक ठाउँमा चाहिँ पानीको समस्या चाहिँ एकदमै अहिले जल्दो बल्दो समस्याको रूपमा रहेको छ होइन। किनभने धेरै ठाउँहरूमा अहिले पानीको मुहानहरू सुकेर चाहिँ मान्छेहरूले पानी खान नपाउने अवस्था, टाढा टाढाबाट बोक्नुपर्ने अवस्था भइरहेको छ है। त्यही भएर यस्तो समस्या चाहिँ अहिले पानी जस्तो समस्यालाई चाहिँ अहिले सरकारले चाहिँ अलिकति के गरिरहेछ भन्दाखेरि सामान्य रूपमा लिइरहेछ होइन।
सम्बन्धित निकायको ध्यान जाओ।
किनभने उनीहरू चाहिँ मिनरल वाटर किनेर खाने हैसियतको छन्, तर सर्वसाधारण जनताहरू चाहिँ एउटा मुहानको पानीलाई पनि खान नपाउने अवस्थामा पुगेका छन्। र यस्तो कुराहरू चाहिँ सरकारले ध्यान दिनुपर्ने हो। यस्तो विषयहरूमा, समस्याहरूमा चाहिँ सरकारको ध्यान आकर्षण हुनुपर्ने हो। भएको छैन। आउने आगामी दिनहरूमा सरकारले यस्तो विषयहरूमा ध्यान आकर्षण गरोस् होइन। हामीले भोट मात्र हालेर जिताएको होइन, तपाईँहरूलाई यो भोट मात्रै हालेर जिताएको, अरू त केही पनि गरेको छैन होइन। तर त्यो भए पनि तपाईँहरू यस्तो विषयमा चाहिँ अलिकति ध्यान आकर्षण गर्नुपर्छ भन्ने मेरो सरकारवाला, मेरो निकायका मेरा माननीय सरहरूलाई यो मेरो निमन्त्रणा त होइन, अनुरोध। वाह, लाली गुराँस, लाली गुराँस फुल टिप्छु अब म सरहरू। लाली गुराँस टिप्न आएको है म। लाली गुराँस टिप्ने हो, टिप्ने हो। अस्ति लाली गुराँस टिपेर गौरव लिएर दिएको थिएँ होइन। एउटा लाली गुराँस टिपेँ मैले, अब यो लाली गुराँस म कपा कपा खान्छु। औषधि घाँटी दुखेको चट्टै हुन्छ। म डक्टर हो है,
अरे कहना क्या चाहते हो?
तपाईँहरू के हो मलाई थाहा छैन। हाम्रो गौरव सर त्यहीँ हुनुहुन्छ। हामी लाली गुराँस लिएर धारो बनाउनलाई यहाँ छौँ। के गर्नु अब, दुःख छ नेपालमा। नेपालको स्थिति अत्यन्तै नाजुक भइसकेको छ साथीहरू। अब जाने हो विदेश, कमाउने हो रोकडा,
कमाएर खान सक्ने अवस्था नभएर कन्दमूल खाएर बाँच्नुपर्ने अवस्था भइसकेको छ।
त्यस्तै भनौँ होइन। किनभने काम छैन नेपालमा अहिले। यो प्रकृतिको हाम्रो राष्ट्रिय फुल हो, यो फुललाई हामीले माया गर्नुपर्छ। त्यो फुल ल्याउनु, त्यो फुल ल्याउनु। हजुर खोइ खतरा आउँछ, खतरा आउने ठाउँ है। धारा बनाउन त्रिशुलदेखिबाट धादिङमा, नुवाकोटको मान्छे धादिङमा आएर हामी पानी बनाउँदैछौँ है। म पनि नुवाकोटको हो, उहाँ पनि नुवाकोटको हो, अनि उहाँ पनि नुवाकोटको हो, हामी सबैजना नुवाकोटको। ए मृगको त हुलै आइरहेको रहेछ भनेर अहिले साथीहरूले मलाई झुकाइदिनु भयो क्या। अब हामी भन्छौँ कहिले नेपालमा हुँदैन, तर नेपालमा गर्नेलाई हुन्छ क्या। हेर्नु न खसी बोका कति छ हेर्नु त, गर्नेलाई हुँदैन, नगर्नेलाई चाहिँ नहुने हो क्या खासमा नेपालमा त, हुन त धेरै हुने।
बेलुका पनि पानी हेर्छ, त्यो बेला पानी हेरेर के हेर्ने खोइ?
हजुर खोइ अब हाम्रो सरहरूले यतिखेरै ल्याउनु भयो,
बिहान आउने बिहान
बाख्रा चराएर आउनुभयो बाजे,
बाजे हो, बाजेलाई के गर्नु, घरमा बसिरह्यो भने है
झ्याप्पै पाल्नु भएको रहेछ त बाख्रा पनि।
होइन, घरमा बस्यो भने झिँगा भान्जिने है,
अरे कहना क्या चाहते हो?
के अरे कहिले कुकुर आउने कहिले के होइन, बाख्रामा हिँड्ने आनन्द बिस्तारै बिस्तारै हिँड्यो है।
हिँड्यो ज्यानलाई पनि ऊ हुन्छ होइन, बाख्रा पनि चरो, बाख्रा नि अगायो। ल बाजे हामी हिँड्यौँ है त। अहिले तपाईँहरूलाई देखिहाल्यौँ होइन, त्यहाँ एउटा बाजेले बाख्रा कति धेरै लिएर जानुभयो। हामीले पनि यसै गरी बाख्राहरू पाल्ने, कुखुराहरू पाल्ने गऱ्यो भने नेपालमा हुन्छ। तर एउटा कुरा के कुराको समस्या छ भने बाख्राहरू पाल्नलाई पैसा चाहिन्छ, त्यो पैसा कमाउनलाई पहिला विदेश नगए नहुने समस्या यहीँ भयो है। त्यही भएर जे कुरा गर्नलाई पहिला पैसै चाहिन्छ, अनि त्यो पैसा हामीसँग अहिले छैन र हामी अहिले विदेश जान बाध्य छौँ। अनि मेरो भिनाजु हो उहाँ, उहाँ पनि अहिले वैदेशिक यात्रामा जान लाग्नु भएको छ। अनि उहाँलाई शुभकामना नै भन्छु म होइन। तर अहिले डुबान पऱ्यो उहाँ दुबई, डुबान परेर मजाले डुबिरह, त्यही भएर मेरो भिना अहिले एक दुई दिनलाई जानुहुन्न होइन। अनि हामी कहाँतिर अहिले कन्दमूल होला के होला, विदेश जानुभन्दा पहिलासम्म त बाँच्नु पऱ्यो भनेर अहिले भिरभिरा गर्दै हिँडिरहेको छौँ। हाम्रो साथीहरू मलाई छोडिदिएर जानुभयो यार। बाटोहरू डेन्जर डेन्जर डेन्जर।
जङ्गलमा त्यत्रो बाख्रा लिएर एउटा मान्छे मात्र आयो, त्यो चराहरू डन्छ क्या।
अनि त्यस्तो वनमा डर लाग्दैन त है। पुग्नु भएको छ। अनि यत्रो टाढादेखिबाट लगेको 3-4 किलोमिटरको यही होला सायद पाइप है, यो पाइप होला।
मैले जिया पायो भने त बेहोत्तिकै रहेछ रहन्छ नि।
यो पाइप रहेछ यहाँ। अब सायद मलाई लाग्छ हामी अब लगभग लगभग मुहानमा आइपुग्ने लागिसकेका छौँ। मुहान सायद ऊ त्यहीँ हुनुपर्छ, हाम्रो साथीहरू त्यहीँ अडिनु भयो। मुहानको स्थिति के रहेछ हामी हेर्नेछौँ है त। पानी चाहिँ यहाँ रहेछ नि त, अनि यहाँ रहेछ नि त। यो चाहिँ कहाँको पाइप हो त यो?
त्यो यो ढकन बनायो
त्यो फोहोर कटाउनु
ए यो इन्टेक यही हो? ए आज के होला,
पहिलेको त ठुलो ट्याङ्की हो नि, ट्याङ्की कतिको भूकम्पभन्दा अगाडि।
पानी छ यहाँ, त्यो पाङ्गो जमाएको छ।
पानी त सुकेछ है यहाँ पनि। हाम्रो पुरानो ट्याङ्की
जमानामा बनाएको यो ट्याङ्की
नि यस्तै भएर सुकेर त हो नि अहिले नयाँ प्रोजेक्ट आएको।
पहिले।
अहिलेको मेन पानी
यो गाड्दा त लेभल ल्याउ छिरा रहेछ,
यो ट्याङ्की एरिया हो सबै।
यो गाड्दा त लेभल ल्याउ छिरा रहेछ। त्यो पानी नि यतै
ल उचालाउ त्यसलाई।
पाइप त ठुल्ठुलै हालेर रहेछ, पानी मात्र नआउनु रहेछ
एक दुईजना त ट्याउनै नपर्ने कि पानी।
होइन, यो जमानाको हो नि यो त।
हो।
त्यतापट्टि मसिनो
अनि खोइ त ट्याङ्की त छैन त हो बिना, ट्याङ्की त जमानाको भन्नु त ट्याङ्की त छैन, बार मात्र छ त यार।
सबै लग्यो त खुर्पाले काट्छ, सबै खोलाले बगाएको त।
बगाएको खोलाले अब
यो ट्याङ्की देखेन हुन्डी ट्याङ्की लेभल सबै हो।
ए
कत्रो बाढी आएको थियो भूकम्पको बेला, तिमीलाई के थाहा?
यहाँ ट्याङ्की नै बगा,
ट्याङ्की सब वातावरण भूकम्प आएपछि अनि पानी बन्द।
के भन्नुहुन्छ त्यो विषयमा?
त्यो विषयमा के भन्नु, भूकम्पले गइल भैँस पानी।
होइन, भूकम्पलाई हान्न जानुपर्छ।
अब हेर्नुहोस् है जनताहरू, अब भन्नलाई चाहिँ हेर्नुहोस् है, नेपाल जलस्रोतको धनी देश भनिन्छ होइन, तर यो जलस्रोतको धनी देश होइन जस्तो लाग्छ मलाई। किनभने धनी देश मात्र भनिन्छ तर पानीको मात्रा अहिले नेपालका अधिकांश जिल्लाहरूमा पानीको एकदमै समस्या भइरहेछ है। अनि पानी कति ठाउँहरूमा पानी नभएर चाहिँ एकदम समस्यामा भएर अहिले मान्छेहरूलाई धेरै गाह्रो भइरहेछ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ नेपाल जलस्रोतको धनी देश होइन जस्तो लाग्छ।
ओ बिचतिर पाइप खोलिदिनु पर्ने नि।
किनभने अब कि स्रोतहरूको सही सदुपयोग नभएर हो कि के भएर हो, हेर्नुहोस् है स्थिति यस्तो छ। अब यस्तो कुराहरू चाहिँ सरकारवालाहरूले ध्यान दिनुपर्ने हो क्या। अब यसलाई व्यवस्थित गरेर लैजाने, आफ्नो जनताहरूलाई पानी खुवाउने त उनीहरूको जिम्मेवारी हो नि, तर यस्तो कुराहरूलाई चाहिँ केयरलेस गरिरहेको छ सरकारले। यस्तो विषयहरूमा सरकारको ध्यान आकर्षण हो, जनता जान्न चाहन्छन्।
पहिला
तल तल गएको क्या त्यसले त्यसबाट
ल हेर्नुहोस् पानीको स्थिति यस्तो छ,
कति बसेर त
पानीको स्थिति यस्तो छ,
अस्ति नै बर्खाको भएर नहाले।
पहिले यताको निकाल्ने। कति गहिरो यो?
पानीको स्थिति यस्तो छ, पाङ्गो जमेर धेरै समस्या, पानी
गएर छ नि, तल्लोपट्टिबाट छिर्न नपा हो कि
तल तल
घरमा पानी नगएको
पानी छैन त्यता नि मूल खोलामा।
पानी तल्लोपट्टि यता।
अहिले लगभग तपाईँको घरमा 2-3 हप्ता 1 महिनै हुन लागिसक्यो है पानी खान नपाएको। किनभने यस्तो पाङ्गो जमेर यस्तो समस्या भइरहेछ गाउँमा, पानीको धेरै समस्या छ।
खुट्टा त्यसरी हालेको छ फेरि गङ्गाटोले च्यापै च्याप
गङ्गाटोरी झन् छौँ है,
त्यो गङ्गाटा
त्यहाँतिर गएको पानी हालिदिन्छ होला नि त, फिल्टर भएर
त्यो नि त्यो त पाङोबाट
आज जाला त भिन यो पानी।
गयो, भोलि झर्छ।
जे पनि बनेर जाने भइदियो भने
यस्तो वन हेर्नु न यहाँ, आमामामा वन त डेन्जर रहेछ यार।
खोल्न चाहिँ हावा त खोल्न।
हाम्रो जस्तो जस्तै रहेछ पानी ल्याउने ठाउँ चाहिँ, तर यहाँ चाहिँ अलिक बाटो सजिलो, हाम्रो त छाँगाछुरको भिरबाट हिँड्नुपर्ने,
त्यही पानी जम्मा त पुग्छ है।
यस्तै यस्तै बाटो हिँड्नुपर्ने हाम्रो त ठ्याक्कै। अहिले पानी लगाएको नि यस्तै बाटो, यस्तै भिरभिरबाट पानी लाग्छ अहिले पनि।
झन् डेन्जर
ए यहाँभन्दा डेन्जर, यहाँ त बरु सजिलो बाटो रहेछ। हाम्रो रुबिन भान्जोले चाहिँ झ्याम यहीँ अहिले पाङ्गो माटो झिकेका छन्,
हो यो पानी हाल्यो भने त कति मिहिनेत हुन्छ यार पानी।
पानी यसरी यहाँ खेर गइरहेछ।
गाई कुरो छेउमा
अब यो पानीलाई नै हामी अब करेक्सन गरेर हामी लानेवालामा छौँ है। यहाँ कुना कुनामा कस्तो रहेछ एकचोटि हेरिदिउँ न त होइन। यो पनि पहिलाको पुरानो इन्टेक हो अरे। यस्तो डरलाग्दो ठाउँ है, अप्पै एकदम डरलाग्दो कुनो रहेछ नि त यार। अन्त भिनाजु पनि हात यस्तो हुँदा हुँदै पनि आइरहनु भएको छ यार। एउटा फोटो हान्नु न,
भिडियो खिचेर भेट
पर्नु परेन। हामी धारो बनाउन आएको छौँ होइन, हामी त अब धारो भन्दा नि अब यस्तै छ होइन, धारो पनि बनाउन आएको, धारो भन्दा हो र। तर यहाँ कस्तो कुनो क्या डरलाग्दो हेर्नु न, भूत फिल्म बनाउनु सही हुने रहेछ यार यहाँ, डरलाग्दो कुनो। खतरा रहेछ यार, धादिङमा भेट्यो एकदमै डरलाग्दो कुनो भनेर अब मैले तपाईँहरूको बिचमा यो हाल्छु यो। अब त्यति भनेपछि तपाईँहरूले भिडियो हेर्नुहुन्छ नि त होइन युट्युबमा, नत्र हेर्नुहुन्न। धारो बनाउन गयो भन्नु भने त धारो त जसले नि भनिहाल्छ नि भनेर हेर्नु न। अब धादिङमा एकदमै भेटियो डरलाग्दो खालको रहस्यमय कुनो भनिदिन्छ, अब के हो के हो होइन, एकदम रमाइलो छ। हेर्नुहोस् है गाइजहरू, कस्तो अप्ठ्यारो बाटो, कस्तो स्थिति।
कुन परिस्थितिमा आज नेपालीहरू गुज्रिँदैछन् त पानीको लागि। पहिला यो ठाउँमा चाहिँ 72 सालमा भूकम्प आउँदाखेरि चाहिँ यो ठाउँबाट चाहिँ बाढी बगेर यो कुनोबाट चाहिँ बाढी चाहिँ खोलाको छङ्गाछुरको बाढी आएर चाहिँ यहाँबाट यहाँनिर भएको चाहिँ ट्याङ्की ऊ त्यहाँ तलनिर भएको ट्याङ्की नै उडाएर लगेको छ होइन, होइन त बिना? त्यहाँ भएको ट्याङ्की नै लैदिएर अहिले एकदमै पानीको समस्या, मुहान पनि सुकेको छ, धेरै गाह्रो पऱ्यो। अब म यहाँ काम गर्छु है, किनभने काम गरिरहनु भएको छ अनि मैले भिडियो मात्र गरेर नि त भएन होइन साथीहरू, त्यही भएर म काम गर्छु, अब उहाँले भिडियो गर्नुहुन्छ है त।
तलतिर पाइन्छ माछा जाँड लिएर अनि चिउरा दालमोट लिएर ट्याक्क पारेर भित्र खोलाभित्र चिसो चिसो शीतल हुन्छ घारी घारी ट्याक्क लिएर गएर अनि भोक लागेपछि
गङ्गट भेट्यो होइन।
आफै खाइदिने होला गाउँमा।
जाँड कोदालो लिएर
मकवानपुरको पानी नुवाकोटको मान्छे आएर धादिङमा लैदिनु लाग्यो हेर्नुहोस् न।
ल है गाइस, यहाँ मकवानपुरको पानी यहाँ नुवाकोटदेखि आएर धादिङमा लिएर जान लाग्दै हुनुहुन्छ।
नुवाकोट जस्तो बहादुरको छ भने
ल हेर्नुहोस् है, हाम्रो यहाँ तल टिम पनि काम गर्दै हुनुहुन्छ। तल चाहिँ पाङ्गो माटो फाल्दै हुनुहुन्छ ट्याङ्कीमा जमेको, अनि यहाँ चाहिँ यो पानी जम्मा गर्दै हुनुहुन्छ। हामी एकछिन तल पनि जानेछौँ। यहाँ चाहिँ कत्रो ठुलो पानी निस्किरहेको रहेछ, कहाँबाट निस्कियो होला यो त? यहाँ न हजुर।
त्यो पानी त्यहाँ झर्छ होइन,
त्यसलाई पनि लानुपर्छ।
फोहोर गर्ने पो होला।
ठुलो बनाएर राम्रो व्यवस्थित गरेर तर
ल है गाइज, पानी हेर्ने हो गाइज।
मजाको त पानी त सँगसँगै
रवि बोका हेर्ने हो गाइज भने पानी हेर्ने हो गाइज भने
हजुर पानी हेर्नु गाइस, हामी कहाँ बोका हेर्नु, बोका त अहिले हेरिहाल्छ भिडियोमा, मैले देखिसकेको बोको बोका बाजेले पनि खिचेको छु।
पानी हेर्ने हो गाइज। हामी चाहिँ पानी हेर्ने छौँ। हाम्रो चाहिँ यहाँ नुवाकोटको गौरव हुनुहुन्छ। जुका आयो क्या यार, पानी कत्रो छ माथि। दाइ पानी बढैमा आएको छ माथि त।
हो त्यहाँ हाल्नु पाएर हुन्थ्यो नि हाल्ने।
ल है गाइज, पानी हेर्नेछौँ हामी।
ए त्यो कुलकुलामा ल्याएर हाल्ने
गङ्गटो रहेनछ। के पानी बन्द भयो उता जानलाई?
पानी उसबाट नि ननिस्के के, हामी कत्रो आएको थियो यार पानी।
ल है हाम्रो नुवाकोटको
त्यताबाट
दाजुभाइहरू ए मेहनत गर्दै हुनुहुन्छ। कत्रो ऊ छ।
अरे यहाँ खिच्नु त मैले कत्रो पानी लिएर आएको छु।
हामी चाहिँ यहाँ पानी सङ्कलन गर्दैछौँ। ओ गौरव, ल तिमी भिडियो खिच ल।
भूकम्पको बेला हामीले यता आएर 5-6 चोटि प्रार्थना गरेँ।
पानीको लागि खोलो बग्थ्यो यहाँ पहिला
यो छैन सबै पानी
नगर भन्छ,
कहाँ मुलुक पुऱ्याइदियो होला पानी।
पानी पतल पतल हुँदै गयो।
न यत्रो बडा ठुलो खोला है, यहाँ त यत्रो यत्रो पानी हुनु पर्ने क्या अहिले पनि बग्नु पर्ने क्या।
हुन्थ्यो नि, यो भूकम्पले कहाँ पुऱ्यायो?
ल गाइज, गौरव गाइज भिडियो खिच्ने होला नि होइन?
खोलामा हामीले अहिले यत्रो मुहान निकालेको थियौँ यार, खतरा मुहान पो आइदिरहेको त।
यहाँ कत्रो पानी निस्क्यो
हेर्नु न सरहरू साथीहरू, ल जमिन मुनिबाट यत्रो पानी आइरहेछ,
कहाँबाट निस्केको त्यो पानी?
खै?
हेर्नु त यहाँ यो पानी भित्रभित्रै गएको रहेछ नि, बाहिरै रहेछ, त्यो धुन खोजेर रहेछ नि त।
धार बसेर बन्द भएर बसिरहेको होला।
केजिएफ च्याप्टर 3 को हिरो उहाँ हो है। अब कहाँ दबिँदै जानु, यहाँ त उक्लिँदै आएर त पानी त
यहाँ निक्लियो त्यो हामीलाई त्यतिकै निक्लिहाल्छ।
उक्लिँदै आएर त भित्र त पानी दब्बे छैन नि।
ल
हेर्नु पानी कत्रो आयो, खतरै पानी आइदिरहेको त यार।
अहिले त यत्रो थियो है
हेर्नुहोस् साथीहरू, पानीको मुहान हामीले पत्ता लगाइसकेका छौँ।
ए अहिले त
ढुङ्गाको कक्करबाट निस्कियो 50 इन्चीको पानीमा पाइप।
के हो? के हो यार?
के त्यो माथिको पानी त तल आइरहेको होइन नि, तर सफा पानी कञ्चन पानी आइरहेछ है।
होइन
यो त मुहानै हो यार
ढुङ्गाको पहरा फुट्यो के अरे, पहराबाट पानी निकाल्यो भन्छ।
परमेश्वरले।
चट्टानलाई फुटाएर हाम्रो प्यासलाई मेटाइदिनु भयो भनेको यही हो है जनहरू। हेर्नुहोस्, परमेश्वरले चट्टानलाई फुटाएर चाहिँ पानी निकाल्नु भनेको यही हो। हेर भान्जो, बुझ्यौ कत्रो पानी आयो यार।
ल खत्तम। यो ढुङ्गा निकाल्नु कि क्या हो?
त्यो ननिकाल्नु बिना पर्दैन, यत्रो यत्तिकै ठिक छ यार, यत्तिको ठिक छ। यो ठुलो पानी आयो यार, अब पानी जान्छ हामीलाई थाहा छ। उहाँ पनि खोतालेर आउने रहेछ भनेर एकदम लाई परेर भएको खोताले खोताले हुनुहुन्छ, पताल पुऱ्याइरहनु भयो उहाँले।
कत्रो बुलबुला आएको थियो त्यो पानी, कहाँको पानी आयो त्यो?
यो भित्र यो उयो खोल्दै जान आउँछ क्या,
होइन बिना यत्तिको पानी नखोलौँ, यत्तिको ठिक छ यार।
ठिक छ, त्यही ठिक छ।
यो हेर्नु त्यहाँ कस्तो मजाले कस्तो ठाउँबाट आइरहेको पानी,
ओहो यार, ल यार
हेर्नु न कस्तो मुवा नै भेट्यो यार आज,
प्रभुले सुन्नु हो क्या हो यार, है पानी बनाउन आयो भनेर है, कत्रो पानी आयो यो।
मुवा नै भेट्यो, मुवा नै भेट्यो। यसलाई कलेक्सन गरेर ल भने अब आज हामी पानी बनाउन सक्सेस हुन्छौँ, हामीलाई थाहा छ।
कि तलको पानी।
पाङो कति जमेरहेछ है, पाङो लोज जमेरहेछ भने खोल्यो त्यसले फोहोर पाङो साङो सब तानिहाल्छ नि, तल भुइँमा ढलाउनु गरेछ होला नि यसको।
यहाँ बोकेर अझ गर्न पाए त्यही त छैन।
बग्छ त्यो, अब त्यसले आफैले बनाउँछ बाटो। खोइ त आएन नि त
है।
पानी आएन।
पानी ठुलो।
पानी त डेन्जर निस्क्यो त यार। यो हात भाँचेर
अब 2-4 हजार भए त लग्यो कि मान्छेले नि।
भान्जीलाई फेरि हात जचाएर लिएर आएर यस्तो हुन्छ क्या मान्छे धेरै उत्ताउलो भावना भाँडाको भएपछि यस्तो हुने क्या।
पैसा दिएछ नि।
भोलिबाट स्कुल जानुपर्ने मान्छेलाई हेर्नुहोस् त, पढ्न पर्ने बेला 8मा पुग्यो मान्छे फेरि
8,000।
हात भाँचेर। अब स्कुल बरु नखोल्या भए नि हुने रहेछ नि बरु, अझै बिदा खोजिरहेको रहेछ नि यिनले।
नभन्ने नि भन्ने फेरि। तपाईँको लागि त नखोल्दै हुन्थ्यो।
आनन्द भयो नि त।
तपाईँलाई चाहिँ अनि मलाई।